नमस्कार। सुर्खेत जेल ब्रेकको ऐतिहासिक दस्तावेजका पानाहरूमा स्वर भरेर तपाईहरूको बीचमा प्रस्तुत गर्ने नियमित श्रृङ्खलाको हामी उत्तरार्धतिर छौँ। आज म तपाईहरूलाई यस्तो खण्ड लिएर आउँदैछु। जेल ब्रेक गर्नु मात्रै सफलता थिएन। सफलता त्यति बेला हुन्थ्यो जति बेला सकुशल गन्तव्यमा पुगियोस्। हामी जेल ब्रेक गरेर जब बाहिर निस्क्यौँ र पहिलो सम्पर्कमा, पार्टीको पहिलो सम्पर्कमा पुगिसकेपछि हामी सुरक्षित स्थानसम्म जाने एउटा उपशीर्षक रहेको छ, घुँडाखेदेखि अभिनन्दनसम्म। त्यो शीर्षक लिएर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। घुँडाखेदेखि अभिनन्दनसम्म क्रान्तिको मिठो सपना र युद्धका चुनौतीहरूबारे छलफल गर्दै हामी कमरेड अर्जुनको साथमा अघि बढ्यौँ। अग्ला पहाडहरू भौतिक कठिनाइका बावजुद सजिलै पार गर्यौँ। जुलियस फ्युचेकले भने झैँ त्यो दुःख दुःख होइन जसलाई मान्छेले जानेरै भोगेको हुन्छ। हामी पनि ती सब भौतिक दुःखलाई फुच्चे साबित गर्दै अघि बढ्थ्यौँ। गन्तव्यमा पुग्न हामीले केही घुमाउरो बाटो अँगाल्नु पर्थ्यो। त्यसैले दैलेखको दक्षिणी भूगोल हुँदै हामी सुर्खेतको पूर्वमा रहेको औल्चिङ पुग्यौँ। 2056 साल असार 28 गते राति 5.5 घण्टा औल्चिङ प्रहरी चौकी लडेका थियौँ। त्यो असफल कारबाहीमा कमरेड किरण, कमरेड चेतन र कमरेड निरन्तरले आफ्नो जीवनको बलिदान गरी हामीलाई क्रान्तिको कठिन बाटोमा निरन्तर अघि बढ्न प्रेरित गर्नुभएको थियो। उहाँहरूको प्रेरणाले गर्दा नै शत्रुको अग्लो पर्खाल तोडेर विजयी यात्रा निर्धारण गर्न हामीलाई मद्दत गरेको थियो। हामी औल्चिङ पुग्दा उक्त पुलिस चौकी खाली भइसकेको थियो। रुकुमकोट र नौमुलेमा जनमुक्ति सेनाले गरेको विजय पश्चात त्यो चौकी आफै छोडेर सदरमुकाम केन्द्रित भएको थियो। त्यो चौकी रेडको एउटा सिपाहीको हैसियतले मैले र विद्रोहीले त्यति बेलाको योजनाको ब्रिफिङ साथीहरूलाई सुनायौँ। हाम्रो योजना कार्यान्वयनमा रहेका त्रुटिको समीक्षा गर्यौँ। त्यसपछि हामीले मटेला हुँदै रानीबासतिर लाग्यौँ। जेल ब्रेक गरेर दौडँदै गर्दा हामीबाट छुटेका साथीहरू केही सुर्खेत पश्चिमको पार्टी सम्पर्कमा पुगेको खबर पायौँ। कमरेड बबर तत्कालै पूर्वतिर लाग्नुभएछ। झाडीमा रात बिताएर बिहानै उकालो लाग्न लाग्दा भूगोलको ज्ञान नभएकाले उहाँ पनि शाही सेनाको ब्यारेकमा पुग्नुभएछ। 4 नम्बर बाहिनीको घेरा पूर्वबाट तोड्दै हामीभन्दा पहिले नै उहाँ जाजरकोटको थलामा जनमुक्ति सेनाको सम्पर्कमा पुग्नुभएछ। कुलबहादुर दर्लामी भने एक्लै भ्यालीको दक्षिण बाटो हुँदै रामघाट पुगेर पार्टी सम्पर्क भेटाउनु भएछ। यसरी हामी जेल ब्रेकका 30 जना मध्ये सबैले सकुशल सेना र पुलिसको घेरा तोड्यौँ। रानीबासमा पुग्नै लाग्दा शाही सेनाको हवाई गस्तीले हाम्रो यात्रामा केही अवरोध सिर्जना गर्यो। तैपनि हाम्रा हात खुट्टा नेल र हत्कडी विहीन थिए। हामी बन्द पर्खालभित्र थिएनौँ। खुल्ला आकाश र जनताको छारीमा लुक्दै छिप्दै त्यो हवाई गस्ती पनि क्रस गर्यौँ। रजिनामा पुग्दा विद्यार्थी नेता रामदीप आचार्यसँग भेट भयो। बिछोडका सङ्घर्षपूर्ण अनुभूतिहरू एक आपसमा साटासाट गर्यौँ। रजिनाबाट घुम्दै मटेलामा आउँदा पूर्व परिचित धेरै कमरेडहरूसँग भेट भयो। जनमुक्ति सेनाका कमरेड ज्योति क्षितिजदेखि मेरो जीवनसाथी कमरेड सीमासम्म धेरै कमरेडहरूसँग हाम्रो भेट भयो। कमरेड अर्जुनले लेखेको बधाई तथा शुभकामना पत्र पनि पाएँ। मङ्गलसेन मोर्चामा उहाँले शहादत प्राप्त गरेपछि भौतिक रूपमा भेट्ने हाम्रो चाहना वैचारिक भेटको भावनात्मक चेतनामा रूपान्तरित भयो। मटेलामा तत्कालीन भेरी कर्णाली उपक्षेत्रीय ब्युरोले राखेको अभिनन्दन कार्यक्रममा सहभागी भयौँ। हामी कमरेड आभास पूर्ण घरतीले पार्टी उपक्षेत्रको तर्फबाट हामीलाई अभिनन्दन गर्नुभयो। कमरेड अनु, राहुल, जितेन्द्र, कमल साई, जीवन्त, रक्षा, दिनेश लगायत उपस्थित जनसमुदायले भव्य स्वागतका साथ महासमरको यात्रामा विजयी योद्धाको रूपमा हामीलाई अभिनन्दन गर्नुभयो। अभिनन्दन कार्यक्रममा देवीराम देवकोटाले रचना गर्नुभएको र पुष्प चौधरी, कमरेड विशालले स्वर तथा सङ्गीत दिनुभएको समरका यात्री हामी झुकेनौँ जेलनेलमा, सुरुङ खनी दिवाल फोडी निस्कियौँ झरीमा भन्ने गीत पुष्पराज चौधरीले सुरिलो स्वरमा गाउनुभयो। त्यही अभिनन्दन कार्यक्रम पश्चात हामी आफ्नो जिल्ला र कार्यक्षेत्रतिर लाग्यौँ। धन्यवाद।